हुनुहुन्छ सन्देश अधिकारी, हेटौँडा होइन, हेटौँडा टक्सन रोड कति 10 समथिङ कतिमा बस्नु होइन। उहाँ चाहिँ मैले नै जापान लिएर आएको उहाँलाई। म चाहिँ यसरी मिडियामा आएर यसरी बोल्नेवाला थिइनँ होइन। अहिले चाहिँ म बोल्न बाध्य नै भएँ कि, किनकि अति नै भएपछि म चाहिँ साइलेन्ट बसिरहेको थिएँ, अब अहिले चाहिँ उहाँले मलाई धेरै धम्काउने अनि मेरो अरूभन्दा पनि विशेष गरी मेरो बाबा मम्मी होइन, उहाँ नेपाल होइसिन्छ। नेपालमा चाहिँ मेरो बाबा मम्मीलाई यहाँबाट फोन गरेर यस्तो नराम्रो नराम्रो वर्डहरू बोल्ने कि जे भए पनि बाबा मम्मी हो भने आमा बाउ भने त आमा बाउ नै हो नि त होइन। त कस्तो कस्तो नराम्रो वर्डहरू बोल्ने। अनि हुन त राम्रो फ्यामिलीमा बिलोङ गरेको मान्छेहरू चाहिँ यस्तो बोल्दैन होइन। अब सत्य सायद उहाँको फ्यामिलीमा राम्रो परिवेश पाउनु भएन उहाँले होइन, राम्रोसँग शिक्षा दीक्षा पाउनु भएन होला, त्यही भएर उहाँले यसरी, किनकि एउटा माबापलाई नै यसरी गर्नुभयो। अब म चाहिँ मेरो बाबा मम्मीलाई यसो गरेपछि चाहिँ म मिडियामा आउँछु भने जापान पुलिसलाई पनि मैले यति सोचफुस लगाएँ, नेपालमा पनि लगाएँ होइन। उहाँको चाहिँ के रहेछ भने गुन्डागर्दी देखाउने, गुन्डागर्दी, मेरो यो दाइ गुन्डा यो गर्दी, मेरो दाइले यो गर्यो, त्यो दाइले यो गर्यो भनेर देखाउने अगाडि होइन, तँलाई यो मारिदिन्छु, काटिदिन्छु, तेरो बदनाम गरिदिन्छु, बेइज्जत गरिदिन्छु, मलाई यस्तो के हुन्छ नि, मलाई धम्की धेरै आयो होइन। त्यही भएर चाहिँ म पब्लिकमा आएर यसरी बोल्नुको रिजन यही हो। मलाई चाहिँ तपाईँहरू सबैको मलाई हेल्प चाहिएको छ, किनकि म पीडित छु होइन। म डोमेस्टिक भाइरल भएर बसिराखेको मान्छे हो। म अहिले उहाँसँग बस्दिनँ, मैले नै जापान ल्याएको होला, उहाँ चाहिँ मेरो हस्बेन्ड हो होइन। तर मैले पेपर म्यारिड गरेर उहाँलाई लिएर आएको हो। पछि हाम्रो सल्लाह अनुसार पेपर म्यारिड गरेर लिएर आएँ, पछि नेपाल गएर बिहे गर्ने भनेर मैले नै जापान लिएर आएको। तर उहाँले चाहिँ के गर्नुभयो भने जापान आइसकेपछि एक महिनापछि उहाँले बिहेभियर देखाउन थाल्नुभयो। उहाँको चाहिँ नेपालमा अलरेडी 3टा जति म्यारिड भइसकेको रहेछ कि। अनि म नेपाल गएँ, बाउबिहाको केस हाल्न गएँ, सबै गरेँ। अनि उहाँ नेपालमा भएको महिलाको मैले नाम खुलाइनँ, तर उहाँ महिला पनि दुई दुईवटा छोरछोरीको आमा होइसिनु रहेछ होइन। उहाँले बिहे गरेको थाहा पाइ थाहा पाइ किन उहाँ उसँग लाग्नुभयो होइन। मैले सबै गरेँ र अनि मसँग उहाँले मेरो अहिले सोसियल मिडियामा 20 लाख 30 लाख खाएर डिपेन्डेन्टमा ल्याउँछु भन्छु होइन। उहाँले आफू राम्रो हुनको लागि यति हदसम्म गिरिसिन्छ कि त्यो कुरै छोड्नु कि यति मलाई यतिजना केटीहरूको म्यासेज आउँछ, यतिजना केटीहरूको म्यासेज आउँछ, दिदी मलाई उहाँबाट फोटोहरू डिलिट गर्न लगाइदिनु, भिडियो डिलिट गर्न लगाइदिनु, मलाई बरु उहाँको पैसा पनि चाहिँदैन भन्छन्। किनकि उहाँको कामै धन्दा र उहाँको मम्मीको धन्दा के उहाँको आमाको धन्दा होइन, उहाँको आमाको धन्दा र उहाँको धन्दा चाहिँ के हुँदो रहेछ भने सबै सोसियल मिडियामा भएका मान्छेहरू, त्यो केटीहरू, जसलाई पनि केटीहरू हुन्छ नि, उहाँको केटीहरूलाई के गर्नुहुँदो रहेछ भने लिएर आउने, युज गर्ने, अनि रुम रुममा जाने, जापानमा पनि रुम रुम जाने, अनि सिन्दुर हाल्ने कि सिन्दुरको यति भ्यालु हुन्छ गाइज होइन, तर उहाँले भ्यालु नै गर्नु भएन कि सिन्दुर हाल्ने, अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, एउटा फिजिकल राख्ने अनि क्लिप राख्ने, अनि त्यसपछि ब्ल्याकमेल गर्दै पैसा लिने। अनि उहाँको आमाले नि के गर्नुहुन्छ, त मेरो घरको बुहारी होस् यो होस् भनेर सबै त्यो सान्त्वना दिने, अनि नेपालमा केही केस हाल्यो भने म एकल महिला हो भनेर उहाँ अदालतमा पुलिस चौकीमा रोइदिने के। अनि उहाँको फ्यामिली नै यस्तै हुनुहुन्छ सबैजना होइन। उहाँको पनि दुई दुईवटा दिदीबहिनी हुनुहुन्छ, तर केटीको रेस्पेक्ट गर्ने भन्ने बुझ्नुहुन्न कि उहाँलाई थाहा रहन्छ होइन। जापानमा यसरी हाइजीमा भन्ने ठाउँमा यसरी बस्नु भएको छ। अस्ति भर्खर पनि एकजना केटीको आइफोन 17 प्रो म्याक्स लिगेर बसिराख्नु भएर चाहिँ त्यो केटीले पनि मलाई म्यासेजहरू गर्नुभयो। अनि मलाई मेरो बाबा मम्मीलाई कति धम्की आउँछ, के के आउँछ, म तपाईँलाई अपडेट गरिराख्ने छु, म भन्ने छु। मलाई हजुरको न्याय चाहियो। सबैजनाले मेरो यो भिडियो सक्दो सेयर गरेर मेरो भिडियोहरू क्लिपहरू सबैजनाले बनाएर सेयर गरिदिनु। म पीडित छु, जापानमा छु, म पीडित छु। उहाँलाई अहिले मेरो भिजाबाट मैले किक आउट गरेपछि उहाँले फेक डकुमेन्ट बनाएर, ब्याचलरको फेक डकुमेन्ट बनाएर बसिराख्नु भएको छ अरे, मैले सुनेको। यो भिडियोमा मेरो पुरा भएन, म अर्को भिडियोमा तपाईँलाई भन्ने। अनि त्यसपछि के भयो भने गाइज होइन, मलाई के भयो भने मलाई एकदमै धम्की आउने, म अब उहाँसँग उहाँले मलाई एकदमै हातपात गर्ने, केटी नै घरमा ल्याउने, रुममा ल्याउने, बस्ने, उहाँको धन्दा नै नेपालबाट पनि मसँग चाहिँ मलाई चाहिँ म फसेको हो गाइज होइन। मलाई चाहिँ उहाँले के गर्नुभयो भने मसँग तपाईँहरूलाई चाहिँ मैले भनेको कुरा विश्वास लाग्दैन भने मसँग उहाँको 18 जनासँग केटीको फिजिकल सेक्सको भिडियोहरूदेखि लिएर हरेक कुरा छ। हजुरलाई चाहिन्छ भने मलाई इनबक्स गर्नु होला। हजुरलाई म गलत छु भने म तपाईँहरूलाई सबैलाई म प्रुफ दिन तयार छु। म किनकि मेरो ड्याडी मम्मीको फोटो अगाडि आइसकेपछि म बोल्न बाध्य भएको। उहाँले यति धेरै आरोपहरू लगाउनु भयो, किनकि उहाँको त अलरेडी अहिलेसम्म 5 जना केटीलाई सिन्दुर हाल्नुको मसँग भिडियो क्लिपहरू पनि सबै कुरा छ होइन। अनि कानुनमा म उहाँको वाइफ भए पनि तर उहाँले चाहिँ अरू धेरै केटीहरूसँग सिन्दुर हाल्ने, त मेरो बुढी होस् भन्ने, उसको उहाँको आमा मेन खम्बा भनेको उहाँको आमा होइन, उहाँको आमाले पनि त मेरो बुहारी भन्ने, अनि लास्टमा आएर केस हाल्दाखेरि चाहिँ त मेरो एकल महिला हो म भन्ने, अनि रुनी कराउने गर्नुहुँदो रहेछ। उहाँको पनि दिदीबहिनी छ, दुइटै बहिनीहरू लन्डनमा हुनुहुन्छ, बहिनी दिदी हुनुहुन्छ होइन। तर उहाँ मलाई लास्ट आवरमा आएर उहाँको बहिनीले पनि मलाई मुख छाड्नुभयो, सबै गर्नुभयो। अहिले आएर चाहिँ जापानमा पनि म उहाँसँग नसकेर म एक्लै बसेँ। अहिले आएर मलाई के भन्नुभयो नि, मलाई धम्काउने यति गर्ने, मेरो 90 लाख पैसा खाइदिनु भयो होइन, आमा छोरा मिलेर मेरो 90 लाख पैसा खाइदिनु भयो। मैले उहाँलाई सबै थोक गरेँ होइन। उहाँ यस्तो के अरे, उहाँको एउटा मुखमा लाउने हुन्छ नि, मुखमा खाने मेरो भात समेत उहाँलाई यति धौधौ हुने उहाँको अलरेडी मलाई पछि थाहा भयो उहाँको एउटा घर पनि लिलाम हुन लागेको रहेछ। घर छ जम्मा 10 धुरमा एउटा घर छ। अनि मैले मेरो पैसा चाहियो भनेर म नेपालमा केस लड्न गएको थिएँ, म गएको थिएँ, तर म पीडित भएर गर्दाखेरि मैले न्याय पाइनँ। मलाई आशा छ तपाईँहरूले यहाँबाट मलाई न्याय दिनुहुन्छ भन्ने, मलाई सबैजनाले मलाई हेल्प गर्नुहुन्छ भन्ने मलाई आशा छ। मेरो 90 लाख पैसा, म एउटा केटी मान्छे, म 17 वर्षमा जापान आएको हो होइन, 17 वर्षमा जापान आएको, आज 12 वर्ष भयो। मलाई एउटा म पीडित छु, मेरो 90 लाख पैसा लिएर उहाँले सबै कुरा यताउता गरेर आमा छोराले मिलेर सबै मेरो पैसा 90 लाख सिधाइदिनु भयो। मलाई मेरो पैसा फिर्ता चाहियो भन्दाखेरि अहिले मेरो बाबा मम्मीलाई धम्की आउने, तेरो भाइलाई मारिदिन्छु, तेरो बाबा मम्मीलाई मारिदिन्छु, तेरो नाङ्गो भिडियो हालेर मैले तँलाई पब्लिक गरिदिन्छु, तेरो टाउको एउटा एकातिर शरीर एकातिरको भिडियो बनाएर हालिदिन्छु भन्ने उहाँको काम धन्दा नै। यतिजना केटीलाई जापानमा पनि यतिजना केटीहरूलाई फिलिपिनदेखि लिएर हरेक केटीहरूलाई ब्ल्याकमेल गर्ने, भिडियो लिने अनि पैसा माग्ने उहाँको धन्दा नै पेसा नै यही। नेपालमा नै अलरेडी उहाँको 3-4वटा मुद्दाहरू केसहरू छ होइन। अनि मैले पछि थाहा पाएँ उहाँको भएको एउटा 10 धुरको घर पनि ब्याङ्कमा लिलामी रहेछ, किनकि 1 लाख 40, 1 करोड 40 लाख, सरी गाइस, 1 करोड 40 लाख उहाँको ऋण रहेछ अलरेडी होइन। अनि पछि मैले मेरो पैसा चाहियो भनेर म जाँदाखेरि मैले जग्गा मलाई चाहियो, मेरो अंश मैले रोक्नु पऱ्यो नि त उहाँको, मलाई किन मेरो पैसा चाहियो भन्दाखेरि चाहिँ उहाँले मलाई यति धम्की दिनुभयो, यति नराम्रो बोलीहरू बोल्नुभयो कि उहाँ मसँग तपाईँहरूलाई मेरो विश्वास लाग्दैन भने एक एक प्रुफ म तपाईँहरूलाई दिन तयार छु होइन। तर उहाँले अस्ति मेरो यो भिडियो जुन क्लिप राख्नुभयो होइन, उहाँले खै के सोचेर राख्नुभयो मलाई थाहा छैन। मैले उहाँलाई नराम्रो कहिले पनि भनेको छैन होइन। जापान मेरै कारणले गर्दा बस्नु भएको छ, तर पनि मलाई यति डोमेस्टिक भाइलेन्स भइरहेको छ, म पीडित छु। जापानको म एनआरएनलाई पनि मैले कति भने भएन, जापानको एनआरएनले पनि अँ भन्यो, त्यस्तो खासै लिगेन। पुलिसमा पनि गएँ जापानको, तर पेपरमा चाहिँ मेरो के भयो भने हस्बेन्ड वाइफ रिलेसनले गर्दाखेरि चाहिँ मैले न्याय पाइनँ। त्यही भएर म अति गाह्रो भएर भोलि मेरो बाबा मम्मीलाई, म त यहाँ छु, भोलि मेरो बाबा मम्मीलाई तलमाथि केही भयो भने त मेरो कसले न्याय दिने, कसले के गर्ने, त्यो भएर म अहिले यसरी मैले भिडियो बनाएर हालेको छु। सक्दो सबैजनाले म जस्तो पीडित केटीहरू कोही पनि नबस्नु, यसरी सबैजनाले आवाज उठाउनु। यो केटा एउटा क्रिमिनल हो, उहाँ यतिसम्मको क्रिमिनल हुनुहुन्छ कि उहाँको अलरेडी 3-4वटा मुद्दा छ नेपालमा होइन। अनि मैले पनि गएर केस हालेको थिएँ, तर उहाँले मैले केस हालिसकेपछि चाहिँ उहाँले मलाई यति धम्की दिनुभयो, अनि मलाई यति खालि केटीहरूको भिडियो पठाउने, मलाई ब्ल्याकमेल गर्ने, ह्यान त्यान गर्न खोज्नुभयो होइन। मलाई न्याय चाहियो, प्लिज तपाईँहरूले मलाई सबैजनाले मलाई हेल्प गर्नु। भोलि मेरो बाबुआमालाई कसैले यति यति छिस्रिक्क भयो भने उहाँको आमा र विशेष गरी उहाँको आमा र बहिनी अनि उहाँ जिम्मेवारी हुनुहुन्छ। उहाँ यति क्रिमिनल माइन्डको मान्छे होइसिन्छ कि सबै केटीहरूलाई हुन्छ नि युज गर्ने, अनि केटी एउटा कुनै युज होइन नि त, कुनै सबैलाई युज गर्ने, ब्ल्याकमेल गर्ने, पैसा लिने, त्यस्तो धन्दा नै उहाँको धन्दा हो। केटा मान्छे भएपछि हातखुट्टा छ भने चाहिँ मजाले गरी खाने हो नि त होइन। अनि उहाँको हुन त केही पनि छैन, त्यही भएर पनि उहाँको राम्रो फ्यामिलीमा हुर्केको मान्छे हुन्थ्यो भने उहाँले यस्तो गर्नुहुन्थेन। मलाई आएर यति टर्चर भयो गाइस, मलाई धम्की आएको, मेरो बाबुआमालाई धम्की आएको छ, किनकि मैले केस हालेको भएर मेरो 90 लाख पैसा खाएर फरार हुनुभएको छ। अहिले टोकियोको हाइजीमा भन्ने ठाउँमा बस्नुहुन्छ रहेछ उहाँ। मलाई न्याय चाहियो होइन, सबैजनाले भिडियो बनाएर कसरी हुन्छ मलाई सहयोग गरिदिनु, मलाई हेल्प गरिदिनु। म एकदमै पीडित छु होइन, मलाई रात दिन धम्क्याएको छ। यति मैले यो भिडियो मार्फत मैले लास्टमा के भन्न चाहन्छु भने मेरो बाउआमालाई यति यति उहाँको परिवारदेखि लिएर बाहिरको मान्छे कसैले उहाँको थ्रोबाट यति यति पनि मेरो बाबुआमालाई धम्की र फोन गयो भने मेरो बाबुआमाको मोबाइलमा एक एक रेकर्ड भइरहेको छ, भइरहेको हुन्छ। नेपाल पुलिसले रेकर्ड हुन्छ, रेकर्ड गर्ने बनाइदिएको छ मेरो बाबा मम्मीको मोबाइलमा होइन, किनकि मेरो ड्याडी मम्मी एकदमै सोझो होइसिन्छ अनि त्यति धेरै पढेको होइसिन्न। त्यही भएर उहाँ मेरो बाबा मम्मीलाई कसैले यति धम्की दियो भने उहाँको परिवार जिम्मेवारी हुनेछ। मैले यहीँ भिडियो मार्फत भने, मलाई सबैजनाले एकदमै तपाईँहरूको हेल्पको जरुरी छ। मलाई जापानको एनआरएनले केही भनेन र मैले लक्ष्मण पाठक दाईलाई पनि मैले कति रिक्वेस्ट गरेँ, म यस्तो केसमा चाहिँ पर्दिनँ भन्नुभयो कि। त्यसो भए भने त म भित्रभित्र त्यसो भए मर्ने, अनि एउटा नारीले चाहिँ एउटा उनी नपाउने, अधिकारै नपाउने, एउटा न्याय नै नपाउने। त्यही भएर जति सक्दो यो उहाँ एकदम क्रिमिनल हुनुहुन्छ सन्देश अधिकारी, उहाँलाई चाहिँ सजाय हुनैपर्छ नेपालमा। उहाँलाई जसरी पनि सबैजना जो जसले केस हाल्नु भएको छ दिदीबहिनीहरू, उहाँलाई जसरी पनि नेपाल झिकाएर उहाँलाई केस हाल्नै पर्छ, उहाँलाई जेलको एउटा सजाय हुनैपर्छ। किनकि सबैजना दिदीबहिनी उहाँको दिदीबहिनी जस्तै हो भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। प्लिज मलाई सबैजनाले सपोर्ट गर्नु होला। मलाई भोलि धम्की, यो भिडियो राखेपछि मलाई धम्की आउँछ होला, सबैजना मलाई साथ दिनु होला। मलाई न्याय चाहिएको छ, प्लिज मलाई एकदमै न्याय दिनु होला। आशा छ तपाईँहरूले सबैजनाले न्याय दिनुहुन्छ भन्ने। चाहिँ कस्तो भने सन्देश अधिकारी हेटौडा रोड, हेटौडा टक्सन रोड, टक्सन बजार समथिङ 10 समथिङ कतिको हो होइन। यसले बोलेको शब्दहरू के छ भने मलाई यसलाई इज्जतका साथ बोलेको थिएँ होइन। अहिले आएर यसले के भन्यो भने मलाई पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर यसले कहानी बनाएर राम्रो हुनु खोज्यो कि। ए मलाई उहाँ कतिजना केटीसँग हिँड्नु भएको छ, उहाँ कतिजनासँग बस्नु भएको छ यताउता, मसँग उहाँको भित्र हुन्छ नि सेक्स भिडियो कतिजनासँग राख्नुभयो, सबै कुरा मसँग प्रुफ छ। तपाईँहरू कसैलाई पनि म गलत लाग्छ भने मलाई आएर बकाइदा मेसेज गर्नु, म तपाईँलाई ड्याङ ड्याङ सबैजनालाई मलाई प्रुफ माग्ने मान्छेहरूलाई म सबैलाई पठाइदिन्छु। मसँग प्रुफ बिना म बोलेको छैन। मेरो 90 लाख पैसा लिएर खाएर र मेरो सुन जुन उसले लाएको छ सबै कुरा सुनहरू मेरो सुन लगेर खाएर र भएन भनेर उसको आमाले पनि सबैले लिएर गएर खाए, मेरो सुन मेरो पैसा सबै लिएर खाए। मेरो यत्रो मैले पनि यत्रो वर्ष विदेश बसेर कमाएको पैसा आज सुहा बनाइदियो होइन। ऊ मेरो बुढा थियो, अब बुढालाई पैसा दिँदाखेरि कसरी प्रुफ राख्ने होइन। उसले मेरो सबै पैसा लुटी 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 सबै पैसा खाइदियो, सिद्धाइदियो। लास्टमा आएर मैले यता न उताको भएपछि मैले अहिले मेरो दुईवटा भाइ च्यापेर मैले बसिराखेको हो जापानमा। अनि किन यस्तो गर्नुभयो थाहा छैन। उहाँको बहिनी सेजल अधिकारी, उहाँले पनि मलाई यति विधि गर्नुभएको थियो होइन। नन्नले, नन्न भनौँ, उहाँ नन्नले मलाई यति विधि गर्नुभयो, डोमिनेट गर्नुभयो। अस्ति भर्खरै उहाँको बिहे भयो, उहाँ अहिले लन्डन हुनुहुन्छ। उहाँको एउटा दिदी हुनुहुन्छ, दिदी लन्डन छ होइन। अनि उहाँको आमा पवित्र अधिकारी, उहाँले यति नराम्रो गर्नु। मेन कुरा भनेको सेजल अधिकारी उहाँको बहिनी मेरो नन्न, अनि त्यसपछि पवित्र अधिकारी सासू। अनि अहिले चाहिँ यिनीहरूले यस्तो मलाई यति नराम्रो बनाएको रहेछ, सम्बन्ध विच्छेद भयो यो गर्यो भने रहेछ सन्देशले आएर अहिले सन्देश अधिकारीले होइन। मेरो सम्बन्धको विच्छेद भएको छैन, अगाडि प्रोसेसमा गएको छ। तर मैले के भनेको छु भने मेरो पैसा फिर्ता दे, तैँले जुन मलाई मैले कानुनी रूपमा पाउने अधिकार, मेरो जुन एउटा बुहारीले पाउने, एउटा बुढीले पाउने अधिकार सम्पत्ति पाउँछ नि, उसको एउटा सम्पत्तिको नाममा केही पनि छैन। भएको एउटा 10 धुरमा घर, त्यो पनि ब्याङ्कमा लिलामी हुन लागेको छ होइन। ब्याङ्कले 1 करोड 40 लाखमा उसले ब्ल्याकलिस्टमा परेको छ। अब बाहिरी ऋण त केटीहरूसँग त कति हो कति, उसको धन्दा नै, उसको परिवारको धन्दा नै सबको आमा सबै हुन्छ नि, आमा सबै परिवारै सबैजना को धन्दा नै त्यही हो, केटीलाई फसाउने, खाने, लुट्ने, हिँड्ने त्यही हो, सबैजनाको धन्दा नै उसको त्यही हो। म प्रुफ बिना म बोलेको छैन, प्रुफले मैले भएर नै म यसरी बोलेको। मलाई न्याय चाहियो। सबैजनाले एक एक गरेर भिडियो बनाइदिनु होला र म यो कहाँ कसरी ठाउँमा निकाल्ने हो, कसरी के गर्ने हो, मलाई सब सल्लाह सुझाव दिनु होला। बोल्दाखेरि केही मिस्टेक भयो होला भने माफ दिनु होला सबैजनाले मलाई। र कसरी हुन्छ यसले ब्याचलरको फेक डकुमेन्ट, यो चाहिँ 9 क्लास फेल हो, नेपालमा 9 क्लास फेल, ब्याचलरको फेक डकुमेन्ट बनाएर गेममा काम गर्छ। यसले केही केही गरेको होइन, मेरो पैसा लगेर पैसा तिरेर अनि यसले गेम्बामा अहिले वर्किङ भिजा निकालेर काम गरेको छ अरे भन्ने सुनेको मैले होइन। र अनि केटीहरूको पनि उहाँ हाइजीमा बसेछ अरे, एउटा केटीलाई सिन्दुर हालेर रुममा राखेको छ अरे। मैले कति ठाउँमा न्याय खोज्न गएँ, कति गरेँ, न्याय पाइनँ। मैले यहाँको जापानको एनआरएनलाई पनि भनेँ, कति भने, उसले भनेर चाहिँ अहिले जापानको एनआरएनलाई पनि सबैलाई थाहा भनेर हाँसे के त्यो होइन। प्रुफ छ भने सन्देश अधिकारी तँसँग मेरो प्रुफहरू छ भने अगाडि आइज, मिडियामा आइज, मिडियामा आएर तर म उ गरौँ बोलौँ होइन, मिडियामा आइज। म पनि कसैको छोरी हो, तेरो घर पनि दिदीबहिनी छ, तँलाई पनि गाह्रो पर्छ। मैले राम्रोसँग गर्दा गर्दै राम्रो बोल्दा बोल्दै उसले मलाई अहिले आएर टर्चर दिने, यो दिने, मेरो विशेष गरी मेरो बाउआमालाई मारिदिन्छु भनेर धम्की दियो के अहिले आएर। अनि भएन भनेर मैले हिजो दुईवटा भिडियो राखेको थिएँ, मलाई स्योर थाहा थियो। अहिले आएर उसले मलाई पार्ट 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 गरेर भिडियो बनाएर छ होइन। कहानी बनाउन इजी छ, इज्जत नभएको मान्छेले भिडियो बनाएर केही पनि हुँदैन, इज्जत चाहिन्छ। इज्जतको लागि मान्छे कसरी बसेको हुन्छ।
हजुर सन्देश अधिकारी, हजुरको धन्दा नै केटी पटाउने र पैसा लिएर खाने धन्दा हो। मेरो पैसा दिनुहोस्, मैले त्यही हो मैले भनेको छु।
अहिलेको भिडियोमा के भयो भने पुरा भएन होइन। मैले भने नि मिस्टर सन्देश अधिकारी ज्यू, मैले तपाईँलाई भनिराखेको छु, तपाईँ है मिस्टर सन्देश अधिकारी ज्यू इन्टरनेसनल क्रिमिनल। ल मैले भने नि, मैले अगाडि ल्याएर जुन जुन तपाईँले जुन जुन यो सन्देशलाई जुन जुन केटीले नेपालमा केस हालेको छ र जुन जुन केटीलाई यसले सिन्दुर हालेको छ, म नाम खुलासा गरिदिन्छु होइन। मैले फोटो ल्याउनु पऱ्यो अगाडि, मैले उहाँहरूसँग सल्लाह गरेर ल्याउँछु, किनकि मलाई उहाँहरूसँग मेरो उहाँ जुन जुन केटीहरू हुनुहुन्छ उहाँहरूसँग मेरो कुरा भइसकेको छ। नम्रता, विमला, ललिता, निशा भन्नेसँग उहाँले अलरेडी उहाँले एकदमै बापत लगाएर उहाँको त्यो सबै भिडियो करतुतहरू मसँग छ। मैले प्रुफमा ठाउँमा देखाउनु पर्यो देखाउँछु। उहाँहरूले अलरेडी केस हाल्नुपर्छ, कोहीसँग 25 लाख, कोहीसँग 35 लाख, कसैको जग्गै राखेर पैसा खाइदिने आमा छोराले, त्यस्तो गर्नु भएको छ तपाईँले होइन। मलाई तपाईँले आरोप लगाउनु भएको छ। म यत्तिकै यहाँ आएको होइन, सोसियल मिडियामा म आउने मान्छे पनि होइन, म यत्तिकै आएको पनि होइन। मैले कानुनको ढोका समातेको थिएँ, कानुनको ढोकामा मैले मेरो पैसा गयो, 90 लाख पैसा खाइदियो भनेर मैले मेरो पैसा फिर्ता लिएँ भन्दाखेरि मलाई विभिन्न आरोप लगाउने र भएन भनेर मेरो बाउआमालाई फोन गर्ने, धम्काउने, कराउने गरेको भएर मैले मिडियामा आउनु बाध्य भएको। कानुनको ढोकामा तपाईँहरू नआइदिएपछि मिस्टर सन्देश अधिकारी त हुन्छ नि, त तेरो आमा के अरे कानुनको ढोकामा नआएपछि कानुनले कति फोन गर्दा के गर्दा सिम चेन्ज गर्ने, लुकेर भाग्ने, अनि बाहिर आउनु पर्यो भने के अरे यो सन्देश अधिकारीको आमाले चाहिँ म एकल महिला हो भनेर उहाँ उहाँ रोइदिने, तर फाइदा बबरिदा फाइदा लिने के। अनि त्यो गरेको हिसाबले चाहिँ मैले चाहिँ अनि म चाहिँ यो सोसियल मिडियामा आउन बाध्य भएको, किनकि मलाई सबैजनाको साथ चाहिएको छ। प्लिज म जस्तो सन्देश अधिकारीको कारणले गर्दाखेरि आजसम्म कतिजना पीडित हुनुहुन्छ, कतिजनाले केस हाल्नुभएको छ। प्लिज नम्रता, विमला, ललिता, निशा, अरूको नाम म लिइनँ होइन, सबैजना अनि कियारा, सबैजना को को हुनुहुन्छ सबैजना आइदिनुहोस्। हामी हातेमालो गरेर यसलाई सजाय दिनै पर्छ, यसलाई नेपाल झिकाएर यसलाई सजाय दिनै पर्छ, किन कानुनले बमोजिम सजाय दिनै पर्छ। ल सन्देश अधिकारी तँलाई मैले भने नि, म मैदानमा आइसकेपछि म मिडियामा यत्तिकै आउने मान्छे होइन, तेरो जस्तो इज्जत मेरो गएको छैन होइन। त इज्जतै नभएको मान्छे अगाडि मिडियामा आएर हुन्छ नि जे पनि बोलिदिने, नाकको टोटा फुलाएर जे पनि बोलिदिने गरिस् होइन, मेरो करतुत निकालिस् होइन। ल प्रुफका साथ आइज, कानुनको ढोकामा आइज, सोसियल मिडियामा त पनि म पनि बन्द गरिदिन्छु, त पनि बन्द गर्दे। ल कानुनको ढोकामा आइज, मेरो लागेको जुन खर्च तिमीहरूको आमा छोरा सबै मिलेर मेरो खाएको पैसाहरू हुन्छ नि, त्यो पैसा असुल गर, होइन भने कानुन अनुसार म त बकाइदा बेदर्ता गराएर बकाइदा बुढा होस्, मेरो अधिकार पाउने, बुहारीले पाउने अधिकार, श्रीमतीले पाउने अधिकारको जति पाउँछु त्यो सम्पत्ति मलाई ले नि त, पैसा मलाई ले नि त। मैले अहिले मेरो ऋणमा चुर्लुमा मैले तँलाई मलाई डुबाइदिस्, 90 लाखको ऋणमा डुबाइदिस्, मेरो सबै लर खाइस्। केटीको पैसा खाएर तँलाई कति दिन पुग्छ? म जस्तो केटीको पैसा कति खाइछस् तैँले? सबैजनालाई हुन्छ नि ब्ल्याकमेल गर्ने सबै केटी के टिस्यु पेपर हो? के केटी चाहिँ टिस्यु पेपर हो? तैँले के टिस्यु पेपरको जसरी युज गरेको होस् के केटीलाई हो? त्यही भएर सबैजनाले आवाज उठाउनु, म पनि आवाज उठाएको छु, म पनि पीडित छु के अरे, त्यही भएर सबैजनाले भिडियो बनाएर कसरी हुन्छ कानुनसम्म पुर्याइदिनु। सन्देश अधिकारी म यत्तिकै यहाँ मिडियामा आएको होइन, कानुनको ढोकामा आइज र मलाई तैँले तेरो औकात त छैन सबै कुरा दिने, किनकि तेरो त घर पनि बेङ्गलोर लिलामी हुन लागेको छ, ऋणै ऋणमा छ, भात खाने त तैँले त दुई नम्बर धन्दा गर्नुपर्छ, केटीको ब्ल्याकमेल यसरी भिडियो तेर्साउनु पर्छ भने मलाई जेसुकै गर मतलब भएन। तैँले मैले मेरो 90 लाख पैसा दिन सक्दैनस् भने पनि मेरो अंशमा पाउने कति पाउँछु मैले कानुनको बमोजिम त्यो पैसा ले र कानुनमा जान त, हिँड्न त, कानुनको ढोकामा हिँड्न, किन कानुनसँग किन भागेर हिँड्छस्? कम अरूलाई मान्छेलाई लगाएर नेपाली अक्षरमा टाइपिङ गर्न लगाएर यसरी पेपर ल्याएर केही पनि हुँदैन कि। सन्देश अधिकारी ज्यू सक्नुहुन्छ भने प्लिज आइदिनुहोस्, कानुनको ढोकामा आइदिनुहोस्। सोसियल मिडियामा म पनि आउँदिनँ, तपाईँ पनि नआउनुहोस्, सल्लाहमै ल कानुनको ढोकामा आउनुहोस्। मैले लागेको मेरो कुन कुन पैसा तपाईँले लिनुभएको छ हो त्यो पैसा सर्लक्क लाएर मलाई सर्लक्क लाएर मेरो पैसा दिनुहोस्। जति सक्नुहुन्छ त्यति पैसा 0.5% भए पनि मलाई मेरो पैसा दिनुहोस्। म पनि केटी मान्छे हो, मलाई पनि तपाईँको जस्तै म पनि बहिनी दिदी बहिनी जस्तै हो, मेरो पनि इज्जत, मेरो पैसा ल्याएर फिर्ता दिनुहोस्। र मेरो बाउआमालाई धम्काउने, मलाई ब्ल्याकमेल गर्ने, अङ्कलसँग सुती भन्ने, मेरो बाउसँग सुती भन्ने, मेरो घरमा मेरो संस्कारमा अङ्कल बाउसँग कोही पनि सुत्दैन। तपाईँको घरमा चल्छ होला दिदी बहिनी, मेरो घरमा चल्दैन मिस्टर सन्देश अधिकारी। र कतिजनाले भन्नुभएको छ सोसियल मिडियामा आएर नबोल्नुहोस्, फ्यामिली म्याटर, फ्यामिली म्याटर होइन, किनकि यसलाई मैले त्यागिसकेको हो।
कानुनी प्रोसेसमा म डिभोर्समा गएको छैन, कानुनी प्रोसेसमा गएको छु। र मैले मेरो हकको अधिकारको मेरो पैसा जुन उहाँले खानुभयो त्यो पैसा माग्दाखेरि अनि उहाँ कानुनको ढोकामा नआइदिएपछि मैले अहिले आएर बाध्य भएर म सोसियल मिडियामा आएको छु होइन। मेरो सिन्दुरलाई यति विधि कमजोर नसोच्नु, सिन्दुर कुनै भाँडाकुटी खेल होइन, केटी मान्छे कुनै टिस्यु पेपर होइन। तपाईँको पनि बहिनीको काण्ड, दिदीको काण्ड, आमाको काण्ड अगाडि यसरी बाहिर तेर्साइदियो भने के हुन्छ? मेरो पनि दुई दुईवटा भाइ छ, मेरै भाइहरू ल तेर्साइदियो भने के हुन्छ तपाईँको भन्नु? तपाईँको इज्जत कहाँ पुग्छ? र सक्दो सबैजनाले मलाई सेयर गर्नु, हरेक मान्छेले मेरो प्रुफ चाहिन्छ, उहाँको प्रुफ एक एक दिए भन्नुहुन्छ नि। उहाँको बिहे गरे, उहाँले अरूसँग बिहे गरेदेखि लिएर अरूले उहाँ अरूसँग फिजिकल राखेकोदेखि लिएर सबै कुरा मसँग प्रुफ छ। मलाई बकाइदा तपाईँहरूले कसले कसलाई चाहिन्छ मलाई भन्नु, म प्रुफ बिना बोलेको छैन। मेरो दिदीबहिनीहरूले कतिले भिडियो बनाएर मलाई साथ दिनुभएको छ नि, तपाईँहरूले पनि मलाई भिडियो बनाएर साथ दिनु होला प्लिज। म एकदमै पीडितमा छु। भोलि म मरेर यदि म सुसाइड गरेँ भने जिम्मा को हुन्छ भने मिस्टर सन्देश अधिकारीको परिवार सबैजना हुन्छ। प्लिज मलाई साथ दिनु, भिडियो बनाएर साथ दिनु। म यत्तिकै बोलेको छैन। मिस्टर सन्देश अधिकारी कानुनको ढोकामा आइज।
यो देख्नुभयो नि होइन, तपाईँहरूले यो देख्नुभयो नि होइन। तर यसले के भनेको छ भने अहिले आएर होइन, मलाई मेरो यति कहानी बनाएर कि यति धेरै कहानी बनाएर पुरै यसले कहानी कि न आफ्नो कहानी सबै मलाई सबै कपी पेस्ट गरे कि यसले होइन। मैले यसलाई रेस्पेक्ट गर्दा गर्दै यो मिस्टर सन्देश अधिकारी जी सक्छ भने तैँले मेरो जुन अहिले भनिस् नि रुँदै मैले यो भिडियो जुन देख्नुभयो नि सबैजनाले होइन, जुन अहिले मलाई रोको, म केटासँग यसलाई रङ्गे हात पक्रेँ, यसले यस्तो गरी यस्तो गरेर मैले पिटेको भन्यो नि यसले मलाई होइन। मैले भने नि यो बेलामा के भएको थियो, यहाँ जापानको कावासाकीमा म बस्थेँ, त्यहाँको पुलिसहरूलाई त्यो दिन मलाई थाहा छ। यसले मलाई यो चाहिँ नेपालको हेटौडा भन्ने ठाउँको एउटा केटी दुई दुईवटा केटी नै होइन आइमै दुई दुईवटा छोरछोरीको आमासँग यसले बिहे गरे रहेछ। त्यसले मलाई थर्काएपछि मैले त्यसलाई थर्काउँदाखेरि किन अर्काको घर बिगारिस् भनेर मलाई यसले यति यातना दिएर पिटेको थियो। मैले त्यतिखेर पुलिस बोलाइदिएँ म आफू बाँच्नको लागि, र मलाई नपिट भनेर म भाग्न खोज्दाखेरि चाहिँ यसले भिडियो क्याप्चर गरे रहेछ। आज मलाई थाहा भयो, मलाई अहिलेसम्म थाहा थिएन यसले भिडियो क्याप्चर गरेको रहेछ भनेर। र म त्यो घर छोडेर म 3 दिन एउटा शारदा भन्ने बहिनीकोमा गएर बसेको छु होइन। त्यो बहिनीलाई पनि मैले अगाडि लिएर आउँछु, किनकि त्यो बहिनीले बिचरा मलाई 3 दिनसम्म बास दिएको थियो। यो चोरले, इन्टरनेसनल यो क्रिमिनल यो चोरले मलाई यसरी यातना दिएको थियो। अहिले आएर यसले चाहिँ केटी मान्छेलाई यसले टिस्यु पेपर जस्तो युज गरेको छ कि टिस्यु पेपर जस्तो युज भनेको छ होइन, टिस्यु गरे के अरे पेपर जस्तो युज गरेको छ। यो हेर्नु न, नाक टोटे फुलाएर त्यो अनुहार हेर्नु न, केटीको अनुहार परेको यो चोर। यसले चाहिँ मैले अहिलेसम्म यसलाई मैले मुख छाडेको थिइनँ, मैले के गर्थेँ मुख छाड्दिनँ पनि, यो जस्तो घटिया म छैन। र सन्देश अधिकारी ज्यू, तपाईँको नि घरमा बहिनी छ, दिदी छ होइन, तपाईँले त कम्प्युटरमा लेख्न लगाएर अहिले यसले निवेदन पेस्ट गरे रहेछ होइन। ल हेर्नु यो निवेदन होइन, यसले भर्खरै कम्प्युटरमा लगाएर यसले निवेदन त्यो लेख्न लगाएर रहेछ। अनि यो निवेदन देख्नुभयो सबैजनाले, लेख्न लगाएर केही नै हुँदैन। तपाईँको पनि बहिनीको काण्ड एक एक मलाई थाहा छ। म पनि अरूको छोरी हो, कसैको म दिदी हो, कसैको म बहिनी हो, कसैको म छोरी हो। मेरो पनि इज्जत छ, मेरो इज्जतमा दाग लगाउन खोज्नुहुन्छ भने म पनि तपाईँको बहिनीको काण्ड, तपाईँको आमाको काण्ड, तपाईँको दिदीको काण्ड, सन्दीपा अधिकारी, सेजल अधिकारी, पवित्र अधिकारी र मिस्टर सन्देश अधिकारी जी, म सबै अगाडि पर्दाफास गरिदिन्छु। र कुन केटासँग तैँले रङ्गे हात भेटेर मलाई तैँले पिटेको हो भनेर भनिस् नि, अगाडि प्रुफ लिएर आइज। हेर मिस्टर सन्देश अधिकारी, प्रुफ लिएर आइज। र सबैजनाले सुन्नु होला, मलाई यति धेरै, मलाई हेटौडाबाट नै मलाई यति धेरै मान्छेहरूले मलाई म्यासेज गर्नु भएको छ कि बहिनी तपाईँ बोल्नुपर्छ, किनकि मलाई यतिजनाले म्यासेज गर्नु, हेटौडाको पसलहरूको मान्छेले मलाई अलि म्यासेज गर्नुभएको कि कोही भाडा पसलबाट यसले पैसा खाएर हिँडेको रहेछ, कोही लुगा कपडा के त्यो कुर्ता सुरुवाल साडीहरूको पसलहरू हुन्छ नि फेन्सी पसल, त्यहाँबाट, फार्मेसीबाट, अनि केक पसलहरूबाट, बेकरीबाट, हरेक पसल पसलमा यसले पैसा तिर्न बाँकी रहेछ। यसको आमा छोरा यसले सबैजनाले, अनि सबैजनाले मलाई म्यासेज गरेर म सबै बिलहरू सहित म पठाइदिन्छु, यसको अरूसँग नि बिहे भएको थियो, म फोटो पठाइदिन्छु भनेर भन्नुभएको छ। अलरेडी मसँग फोटो छ। तपाईँहरू हेटौडाको जुन जुन दाजुहरूले मलाई म्यासेज गर्नुभएको छ, जुन जुन दिदीहरूले म्यासेज गर्नुभएको छ, सबैजनाले मलाई
यसरी नै बोलेर भिडियो बनाउनु, नडराउनु। यसले गुन्डागर्दीको नाम देखाएर म तँलाई काट्छु मार्छु भने पनि कसै मार्न सकिँदैन, काट्न सकिँदैन। तपाईँहरू अब आउनै पर्छ, बोल्नै पर्छ। म मैदानमा आइसकेपछि हेर मिस्टर सन्देश अधिकारी सुन, इन्टरनेसनल क्रिमिनल सुन, मैले भने नि म रगतको खोला बगाएर म मर्न पनि तयार छु, तर मलाई गलत साबित गरेर तैँले त्यो कहानी बनाएर त त्यो हुन्छ नि केटीको अनुहार परेको पुरै यस्तो गरेर मैले किनिदिएको लुगा लगाएर मैले किनिदिएको आइफोन यसरी तेर्साएर भिडियो नबना। मैले भनिराखेको छु, तेरो पनि बहिनीको मैले यस्तै गरेर तेरो आमाको दिदीको मैले यस्तै चरित्र हत्या गरेर अगाडि लिएर आयो भने तँलाई कस्तो हुन्छ भन्। हुन त तेरो इज्जतै नभएको मान्छे, एउटा स्वास्नीको इज्जत गर्न नजान्ने मान्छेले तैँले अरूको इज्जत गर्छस्, तैँले कसैको पनि इज्जत गर्दैन। दुनियाँ केटीलाई यसरी ब्ल्याकमेल, यसरी भिडियो तेर्साएर तैँले खाने आफ्नो गुजारा चलाइराखेको थिइस्। अनि अहिले आएर के भन्छ, केटी मान्छे रोएपछि त सबैजनाले सुन्छ यो त्यो भनिस् होइन। केटी मान्छे रोएपछि सुन्दैन। केटी मान्छेको पनि गल्ती छ भने गल्ती भन्छ, गल्ती छैन भने के अरे केटा मान्छेको पनि गल्ती छ भने गल्ती, केटी मान्छेको गल्ती छ भने गल्ती। सही र गलत यो नेपाली जनताले छुट्याउन सक्छ। नेपाली जनतालाई आँखामा त धुलो हाल्ने काम नगर, मैले भनिराखेको छु। र मेरो भिडियो बनाएर तैँले त्यो हुन्छ नि आफूलाई सिम्प्याथी नदेखा। मैले भने नि, मैले अब मलाई जुन जुन मलाई यति केस तैँले मलाई नभएको आरोप लगाएको, जुन कि तैँले बिहे गरेर 5जनासँग सिन्दुर हालेर तैँले 5जनासँग बिहे गरेको भने त्यो मलाई अहिले त्यसमा 2जना कटअप गरेर 3जना बिहे गरेछ भने मलाई लगाएको छैन। म कुन केटासँग रङ्गयात भेटिस् एक एक प्रुफले होइन भने तेरो बहिनी दिदी सबै आमाको भिडियो ल्याएर अगाडि तेर्साइदिन्छु र तेरो बाँकी अरूको करतुत म अर्को भिडियोमा बोल्छु, यो भिडियोमा भएन गाइज।
नि हेल्प दिँदैन, मलाई नि हेल्प दिँदैन। मेन कुरा भनेको चाहिँ तैँले र मैले भेटेर कुरा गरेर कुरा टुङ्गाउने हो।
हो, तैँले र मैले खोजेको पनि यही हो के, मैले खोजेको पनि यही हो होइन। तैँले र मैले नेपालमा केसमा मैले कानुनमा मैले केस हालिसकेको छु। आजभन्दा तेरो 5 महिना मैले लगभग 5-6 महिना अगाडि मैले केस हालिसकेको छु। त्यो मुद्दामा त तिमीहरूको आमा भाग्ने, त भाग्ने, सिम चेन्ज गर्ने भाग्ने गरेर म यो टिकटकको प्लेटफर्ममा आएको हो। मलाई पनि थाहा छ, तैँले सिकाउनु पर्दैन, किनकि टिकटकले तँलाई पनि न्याय दिँदैन, मलाई पनि न्याय दिँदैन। टिकटक भनेको एउटा हाँसोको पात्र हो, त्यो मलाई पनि थाहा छ, तँलाई पनि थाहा छ। तँलाई के छ मलाई थाहा छैन होइन। मैले खोजेको पनि त्यही हो। मेरो 10वटा भिडियो बनाएर तँलाई लाइक र भ्युजको लागि खान पुग्छ पनि खा, 100वटा भिडियो बना खा, तेरो त धन्दा नै त्यही हो। केटी मान्छेको भिडियो लिने अगाडि केटी मान्छेलाई युज गरी टिस्यु पेपरको जस्तो, अनि केटी मान्छेलाई हात हाल्यो अनि त्यसपछि भिडियो बनायो खाने, तेरो धन्दा नै त्यही हो। मलाई तँसँग डिस्कस गर्नु नै छैन। हेर मिस्टर सन्देश अधिकारी होइन, तँसँग मलाई डिस्कस गर्नु नै छैन। तैँले मेरो भिडियो अगाडि मेरो जाइरो कार्ड के what ever जे सुकै लेख, कसैको बाउले बनाएको भिजा होइन यहाँ, म आफै स्वयं बकाइदा आफूले बनाएको भिजा हो होइन, बुझिस् नि, कसैले बनाएको भिजा होइन। र मेरो अङ्कलको नाम, मेरो बाउको नाम, सबैको नाम लिएर तैँले यहाँ बोल्नु जरुरी छैन। तँ कस्तो खाल फ्यामिलीको केटा होस् र म कस्तो फ्यामिलीको केटी हो भने सबैलाई थाहा छ। हेटौँडाको चप्पा चप्पा गयो भने तँ कस्तो भनेर तेरो क्यारेक्टर के हो, तेरो परिवारको क्यारेक्टर के हो भने सबैलाई थाहा छ मान्छेलाई होइन। मलाई त्यहाँ पनि जाँदिनँ म, ल त्यो पनि छोडिदियो कुरा, म त्यहाँ पनि जाँदिनँ, केही पनि गर्दैन। मलाई स्वयं तँसँग अदालतको ढोकामा आइज, कानुनले लागेको खर्च, मेरो जुन खर्च छ त्यो खर्च जुन मैले गरिस् नि, कानुनको जुन मैले जति पाउँछु त्यो मलाई दिए, डिभोर्स पेपर साइन गरिदिन्छु, तँ आफ्नो बाटो गर गरिखा, म आफ्नो बाटो गरिखान्छु। अब तेरो त मलाई त केटीको अनुहार परको अनुहार मलाई हेर्नु नै मन छैन। फैसलाको लागि आउनुपर्छ भन्ने ठाउँमा आइज, म नि आउँछु बकाइदा, मेरो परिवारका साथ म बकाइदा लिएर आउँछु, मेरो परिवार इष्टमित्र साथीभाइ जो भए पनि मेरो मान्छे सबै लिएर आउँछु, तँ पनि आइज, प्रुफका साथ आइज सन्देश अधिकारी। म पनि प्रुफका साथ कानुनमा केस हालेको छु र प्रुफका साथ फेरि आउनु पऱ्यो भने आउँछु, कानुनको ढोकामा आइज। यहाँ आएर तँ पनि नभुक, म पनि भुक्दिनँ, फैसला त्यहीँ गरौँला। मैले पाउने खर्च, मेरो खर्च जुन छ, जुन खर्च भएको छ त्यो खर्च मेरो सबै ले होइन। र न यति तैँले मेरो पैसा सर्लक्क दिन सक्दैनस् भने पनि मैले पाउने अंशले, अधिकारले पाउने अंश कति हुन्छ, मेरो अंश दे, मैले साइन गरिदिन्छु, तँ आफ्नो बाटो जा, म पनि केटी मान्छे हो, म पनि आफ्नो बाटो गरी खानुपर्छ, म पनि दुःख गरेर कमाएको पैसा थियो, मैले नि यत्तिकै कुनै दुई नम्बर धन्दा गरेर कमाएको पैसा थिएन, मजाले दुःख गरेर कमाएको पैसा हो। तैँले मेरो पैसा फिर्ता they, sign गर, तँ आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु, टुक्टो मारेर तँ पनि नभुक, म पनि भुक्दिनँ। मलाई यसरी इमान बेचेर, इज्जतै बेचेर तँ जस्तो 100वटा भिडियो बनाएर मलाई भुक्नु छैन। मसँग मेन कुरा हेर टाइम छैन हेर।